nepalnews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीका पोलिट ब्युरो सदस्य जनार्दन शर्माले बहुमतले पारित अध्यक्ष प्रचण्डको शान्ति र संविधानको धार बाहेक पार्टीभित्रका अन्य धारहरू अर्थहीन भएको दावी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले आइतबार आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै शर्माले उपाध्यक्ष मोहन वैद्यको नामबाट सार्वजनिक भएका 18 बुँदे असहमति पार्टीभित्र दर्ता नभएको र त्यसको कुनै अर्थ पनि नभएको स्पष्ट पार्नु भएको हो।
हाम्रा लाइनमा धेरै अन्तरै केही छैन, अलिअलि कुराहरू होला, केही अन्तर छैन हैन। आफ्ना आफ्ना अलिअलि भनाइहरू हुन्। अध्यक्षको मूल लाइन छ, त्यो मूल लाइनमा किरणजीका अलिअलि टिप्पणी छन् हैन, बाबुरामजीका अलिअलि आफ्ना भनाइहरू होलान्। त्यहाँ ठुलै असहमति शान्ति प्रक्रियाका बारेमा किरणजीका केही भनाइहरू छन् हैन, बाबुरामजीका शान्ति प्रक्रियामा केही भनाइहरू छैनन्। त्यसकारण त्यो धेरै ठुलो असहमति पनि छैन। पार्टीमा नेताहरू भइसके त नेताहरूले आफ्नो विचार राख्ने कुरा त स्वतः हुन्छ नि त। त्यो विचार राखेका कुरा होइन, लाइन अल्पमतमा पर्ने भन्ने प्रश्नै आएन।
होइन, तर पनि अध्यक्षको लाइन अल्पमतमा परेको छैन।
लाइन त अगाडि बढिराखेको छ, लाइन कार्यान्वयन भइराखेको छ, कार्यान्वयन भइराखेका लाइन अल्पमतमा पर्ने भन्ने प्रश्नै होइन।
अध्यक्षको लाइन कार्यान्वयन भइरहेको छ।
अल्पमत बहुमतले नै निर्णय गरेको कुरा तपाईँलाई थाहा छ नि त। बहुमतले निर्णय गर्दै अगाडि गएको छ, बहुमतले निर्णय गरे लाइन फेरि अल्पमतमा कसरी पर्छ? त्यो त स्वतः निर्णयले पुष्टि गरिराखेको छ।
आउँदो असार 5 गतेभित्र शान्ति प्रक्रियाको मूलभूत विषयहरू समायोजन, दर्जा, मोडालिटी, संख्या र राहत प्याकेजको विषयमा सहमति गर्न आफूहरू तयार रहेको स्पष्ट पार्नुभयो। उहाँले शान्ति प्रक्रियाको विरुद्ध नबोल्न र जिम्मेवार भएर प्रस्तुत हुन आग्रह गर्दै रक्षा मन्त्री विष्णु पौडेलले शनिबार नेपाली सेनाको मापदण्ड अनुसार नै समायोजन हुनुपर्छ भनी दिएको अभिव्यक्तिको आलोचना गर्नुभयो।
हिजो यही क्लबमा आएर हैन रक्षा मन्त्रीले केही कुराहरू भन्नुभयो। रक्षा मन्त्रीलाई मापदण्ड थाहा छ कि छैन, नम्स थाहा छ कि छैन, मलाई म यही भन्न सक्दैन। तर उहाँले जे कुरा भन्नुभयो अहिलेको शान्ति प्रक्रियालाई त्यसको मर्म, त्यसको भावना, त्यसको विपरीत उहाँले बोल्ने उहाँलाई त्यो छुट छ जस्तो मलाई लाग्दैन। उहाँले सोह्रै आना शान्ति प्रक्रियालाई अगाडि बढाउने होइन, यसलाई समस्या पैदा गर्ने प्रकारले भन्नुभएको छ।
सोही कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका नेता रमेश लेखकले विशेष समितिले असार 5 गतेभित्र शान्ति प्रक्रियाका सबै विषयमा सहमति जुटाएर शान्ति प्रक्रियाको खाका ल्याउनु पर्ने भन्दै त्यसो हुन नसके प्रधानमन्त्री र माओवादी अध्यक्षले असार 6 गते त्यसको जवाफ दिनुपर्ने बताउनुभयो।
विषयवस्तु भनेको शान्ति प्रक्रिया टुङ्ग्याउने हो। शान्ति प्रक्रिया टुङ्ग्याउने र त्यसका साथसाथै संविधानको विषयलाई अगाडि बढाउने हाम्रो केन्द्रीय विषयवस्तु हो। त्यसो भएको हुनाले हामी त्यसैमा केन्द्रित छौँ र 5 गतेसम्ममा भनिएको कुराहरू गरिनुपर्छ भन्ने हाम्रो मान्यता छ। यदि असारको 5 गते जे जे कुराहरू भनिएको छ, मोडालिटी तय गर्ने, सङ्ख्या निर्धारण गर्ने, मापदण्ड परिभाषित गर्ने, स्वैच्छिक अवकाशमा जाने मानिसहरूका बारेमा पनि व्यवस्था गर्ने, पुनर्स्थापनमा जाने मानिसहरूका निमित्तमा प्याकेजको व्यवस्था गर्ने जुन भनिएको छ, यदि त्यो भएन भने अहिलेको सरकार प्रधानमन्त्रीले त्यसको जवाब दिनुपर्छ 6 गतेका बिहान। र शान्ति प्रक्रियासँग सबैभन्दा ज्यादा जोडिएको नेकपा माओवादीका अध्यक्षजीले पनि त्यसको जवाब दिनुपर्छ।
के को जवाब?
लेखकले कार्यतालिका बनाउनु र केही काम अगाडि बढाउनु सकारात्मक भए पनि त्यो पर्याप्त नभएको भन्दै समायोजन र हतियार राज्यलाई बुझाउने कुराको सुनिश्चित गरिनुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेस र नेकपा माओवादीका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.